जय भोलेनाथ, जय शम्भु। 2026 पनि हाम्रो घर आँगनमा अब आउँदैछ। 2026 अंग्रेजी समयअनुसार के कस्ता योगहरू, के कस्ता भोगहरू, के कस्ता शोकहरू र के कस्ता रोगहरू अब रहनेछन्, यसको बारेमा सबैको चासो छ। र यही चासोलाई परिपूर्ति गर्नको लागि म विशेष गरेर अन्य राशिहरूको बारेमा त मैले भिडियो अपलोड गरि नै सकेको छु। हजुरले आफ्नो राशिहरू जे भए पनि, जुन राशि भए पनि हजुरले सर्च गर्दै आफ्नो बारेमा जुन भविष्यवाणी हो त्यसको बारेमा चाहिँ जान्न सक्नुहुनेछ। र यो भिडियोमा चाहिँ मैले विशेष गरेर मिन राशिको बारेमा कुरा गर्दैछु। मिन राशिको लागि 2026 अङ्ग्रेजी समयअनुसार के कस्तो रहनेछ, के कस्ता योगहरू, के कस्ता भोगहरू, के कस्ता शोकहरू र के कस्ता रोगहरू रहनेछन्, यसको बारेमा म सिधा चर्चा यहाँनिर गर्दैछु। र हजुरहरूले भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नको लागि पनि म विशेष अनुरोध पनि गर्न चाहन्छु र भिडियोलाई धेरैभन्दा धेरै सेयर पनि गर्नुहोला। अब एउटा कुरा के हो त भन्दाखेरिमा हजुरको 2026 मात्रै होइन र 2025 पनि होइन, 24 पनि होइन, किनकि हजुरहरू लामो समयदेखि साढे साती शनिबाट पीडित हुनुहुन्छ होइन। अब शनि भनेको न्याय र कर्मको देवता हुनुहुन्छ, किनकि अब शनि अशुभ भइसकेपछि हजुरलाई न्याय मिल्दैन, राम्रो काम मिल्दैन, अथवा काम राम्रो मिले पनि जस मिल्दैन भन्ने कुराहरू रहन्छन् होइन। त्यो भएको कारणले गर्दाखेरिमा चाहिँ न्याय र कर्मको देवता जो शनिदेव हुनुहुन्छ, शनिदेवको लागि चाहिँ हजुरले केही न केही राम्रो भूमिकाहरू अवश्य पनि गर्नुपर्ने हुन्छ। अब शनिका दानका कुराहरू आउलान् होइन, शनिको ग्रह शान्तिका कुराहरू आउलान्, ग्रहको जपको कुराहरू आउला, रुद्राक्ष रत्नहरूको धारणको कुराहरू आउला। तर केही न केही आफूले आफ्नो पक्षबाट आफ्नो भूमिका चाहिँ पुरा चाहिँ गर्नुपर्छ। नहुन भन्दा केही न केही चाहिँ हुनुपर्छ है। यो कुरा चाहिँ मैले हजुरहरूलाई एकदमै अनुरोध गर्न चाहन्छु, किनकि हजुरहरू अब एकदमै चपेटामा हुनुहुन्छ कि दुःखको समयमा हुनुहुन्छ। र 2026 पनि हजुरको भविष्यवाणी गर्यो भने एकदमै दुःखकै समय छ, किनकि शनि अशुभ हुनु भनेको जस नमिल्नु हो, प्रेम नमिल्नु हो, हजुरले अरूलाई गरिरहनु हो, हजुरले आफ्नो तर्फबाट मेहनत गरिरहनुहुन्छ, दुःख गरिरहनुहुन्छ, हजुरले आफ्नो तर्फबाट गर्नुपर्ने कार्यहरू सबै गर्नुहुन्छ, तर हजुरले पाउनुपर्ने जुन रिजल्ट हुन्छ नि, त्यो रिजल्ट भनेको चाहिँ जहिले पनि अशुभ हुन्छ र हजुरले चाहे भन्दा गलत तरिकाको हुन्छ। त्यो भएको कारणले गर्दा यो चिजलाई हजुरले एकदमै ध्यान दिएर अगाडि बढ्नुपर्ने हुन्छ कि हजुरको शनि खराब छ भन्ने कुरा। र हजुरहरूले शिक्षाको कुरा गर्नुहुन्छ भने शिक्षाका क्षेत्रहरू पनि हजुरका लागि समस्यापूर्ण नै छन्, किनकि पढाइमा शनि भनेको दिमागमा लाग्छ। दिमाग जब राम्रो हुँदैन, हजुरको आर्थिक अवस्था राम्रो छैन, पारिवारिक अवस्था राम्रो छैन, स्वास्थ्यको अवस्था राम्रो छैन भने हजुरले जति कोसिस गरे पनि हजुरले पढाइलाई चाहिँ राम्रो बनाउन सक्नुहुन्न। हजुरको पढाइमा कुनै न कुनै चुनौतीहरू, कुनै न कुनै दुःखहरू, कुनै न कुनै कष्टहरू हजुरका लागि आउने नै हुन्छन्, त्यो आउने अवस्थामा हुन्छन्। र अर्को कुरा, महत्त्वपूर्ण कुरा यहाँ बुझ्नुपर्ने कुरा के छ त भन्दा शनि भनेको न्याय र कर्मको देवता हो। अब हजुरले अरूलाई न्याय कतिको दिनुभएको छ त्यही अनुसार नै हजुरको वर्ष जाने हो। जस्तै हजुरले अरूलाई राम्रो सोच्नुभयो, पवित्र सोच्नुभयो, अरूले पनि गरी खाउन् भनेर पोजिटिभ तरिकाले सोचेर अगाडि बढ्नु भएको छ भने त हजुरका लागि सकारात्मक रिजल्ट नै आउँछन्। तर ए जेसुकै होस् भन्ने अनि अरूको रिस गर्ने, अरूको डाहा गर्ने, अरूको खेदो खन्ने, अरूले कसरी गरेको होला भनेर चाहिँ अब कुरा काट्दै अगाडि बढ्ने गर्नुभयो भने चाहिँ हजुरका लागि त्यो एकदमै फलामको चिउरा चबाए जस्तो नै यो साल 26 साल हजुरका लागि रहनेछ। र मिन राशिका लागि अनुरोध छ कि धर्म, कर्म, इमान, प्रतिष्ठा र हजुरले विशेष गरेर इज्जतलाई नगुमाउनु होला। कुनै पनि कामको लागि हजुरले यो शनि नराम्रो भएको बेलामा 2026 भरि बाङ्गे औलो नबनाउनु होला, सिधै औलो बनाउनु होला, किनकि बाङ्गे औलो बनाउनुहुन्छ र हजुर थोरै पनि टेढो काम गर्नुहुन्छ भने फेरि त्यसबाट हुने रिजल्ट हजुरका लागि अशुभ हुन्छ। किनकि हजुरको 2026 कस्तो छ त भन्दा झुटो आरोप लाग्न सक्ने, कसैले हजुरलाई झुटो आरोप लागेर फसाइदिन सक्छन्, झुटो आरोप लाग्ने, काममा बाधा भइराख्ने, धनको नाश हुने, अशान्ति हुने, फस्ने, त्यसबाट निस्किनको लागि धेरै समय लाग्ने, बनेको कामहरूमा पनि एउटा ट्विस्ट आउने कि अब त काम बन्यो भनेर के के काटेको अवस्थामा पनि अन्तिममा गएर काम बिग्रिन सक्ने, नसोचेको तरिकाले फिल्मी शैलीमा हजुरको जीवनमा कुनै न कुनै समस्याहरू आउने। आजसम्म ठिक छ, भोलिबाट फेरि अर्को समस्याहरूले हजुरलाई गालेको हुन्छ। त्यस्ता खालका चिजहरू एकदमै ट्विस्टपूर्ण ढङ्गबाट हजुरको जीवनमा चाहिँ आउन सक्ने हुन्छन्। त्यही भएर म मिन राशि हुनेहरू जति पनि साथीहरू मेरो भिडियो हेर्दै हुनुहुन्छ, हजुरले आफ्नो कर्मलाई ध्यान दिनु। कहिलेकाहीँ कस्तो हुन्छ त भन्दा अलिअलि कमाइयो भने हाम्रो मानसिकता कमाइन्छ कि भन्ने खालको मानसिकता पनि पुग्छ कि। जस्तै सधैँ कमाइँदैन, सधैँ स्वास्थ्य राम्रो हुँदैन, सधैँ अवस्था राम्रो हुँदैन, सधैँ व्यवहारहरू राम्रा हुँदैनन्, हैन, सधैँ लक्षणहरू राम्रा हुँदैनन्। त्यही भएको कारणले गर्दा चाहिँ हामीले यो सम्पूर्ण कर्महरूलाई चाहिँ विशेष तरिकाले ध्यान दिनुपर्ने हुन्छ। आफूले गरेका कामहरू, आफूले गरेका कर्महरूलाई चाहिँ के छन्, कस्ता छन्, त्यो सबै कुरालाई ध्यान दिएर अगाडि बढ्यो भने चाहिँ राम्रो हुन्छ। र विदेशको यात्रा हजुरका लागि शुभ छ। जस्तै कसैलाई ऋण दिने काम चाहिँ नगर्नुहोला, लेनदेनमा एकदमै गाह्रो हुन्छ। सेयरको क्षेत्र पनि हजुरका लागि गाह्रो छ। कुनै पनि रिस्कमा लगानी नगर्नुहोला। स्वतन्त्र रूपले हजुरले कुनै पनि कार्य गर्न सक्ने कार्यहरू छन् भने चाहिँ त्यसमा हजुरका लागि लाभ हुन्छ, तर रिस्कमा लगानी गर्नुभयो भने हजुरको डोको पनि उठ्दैन। यो कुरालाई चाहिँ हजुरले एकदमै धेरै ख्याल गरेर अगाडि बढ्नको लागि पनि म अनुरोध गर्न चाहन्छु। र अर्को कुरा भनेको हजुरहरूले पोजिटिभ सोचेर अगाडि बढ्नु पर्यो, शनिको उपाय गर्नु पर्यो। शनिका लागि विशेष गरेर शनिको लागि चाहिँ जहिले पनि हनुमान चालिसाको पाठ गर्ने, शनिबार शनिबार माछा मासुहरू नखाने, हैन, दानहरू गर्ने। त्यसरी चाहिँ दानहरू गर्दै हजुरहरू अगाडि बढ्नुभयो भने हजुरका लागि राम्रो पनि हुन्छ। र मेहनत त हजुरले गर्दै गर्नुहुन्छ, मेहनतको लागि अब मिन राशिहरूलाई सिकाइराख्नु पनि पर्दैन, भन्नु पनि पर्दैन। तर मुख्य भनेको चाहिँ त्यो मेहनत शत्रु मित्र पनि चिन्नु पर्यो, हैन। जस्तै अब हजुरले सातमुखी रुद्राक्ष धारण गर्न सक्नुहुन्छ शनिको कारणले गर्दाखेरिमा, पाँचमुखी पनि लगाउन सक्नुहुन्छ हजुरको राशि स्वामीको हिसाबले। अनि रत्नहरू धारण गर्ने, नीलम अथवा बृहस्पतिको रत्न, पुष्पराज रत्नको धारण गर्ने, ओम नमः शिवाय अथवा ओम ब्रीम बृहस्पते नमः, ओम गुरु गुरुम गुरवे नमः, ओम गुरु गुरवे नमः भनेर यसरी गुरुको मन्त्र पनि जप गर्न सक्नुहुन्छ। र हजुरहरूको काम भनेको गुरुहरूलाई धेरै मान्ने हो, जसले विगतमा हजुरले पढाए होलान्, लेखाए होलान्, सिकाए होलान्, ज्ञान दिए होलान्, होइन, वचन कर्म जेले पनि हजुरलाई सहयोग गरे उनीहरूलाई चाहिँ हजुरले बिच्चा पार्नु हुँदैन। उनीहरूलाई जति धेरै सहयोग गर्नुभयो, जति धेरै सपोर्ट गर्नुभयो, उनीहरू हजुरबाट जति धेरै खुसी हुन्छन् त्यति धेरै नै हजुरका लागि लाभ प्राप्ति हुने हो जीवनमा। त्यही भएर अरूलाई पनि राम्रो सोच्नुहोस्, भलाइ सोच्नुहोस्। हजुरको समय त्यति राम्रो छैन। यो समयमा मालामाल बन्ने सपना भन्दा पनि आफू राम्रो बन्नुपर्छ भन्ने सपना लिएर अगाडि बढ्नुभयो भने हजुरका लागि समय एकदमै राम्रो रहनेछ र शुभ रहनेछ। र हजुर चिना कुण्डली विश्लेषण गराउन चाहनुहुन्छ भने यहाँनिर नम्बर रहेको छ, हजुरले त्यो नम्बरलाई चाहिँ हेरेर वाट्सएप र भाइबरमा एड गर्न सक्नुहुनेछ।